जेसीआई व्यासनगरको सप्ताहान्तको अवसरमा बिहिबार दमौलीमा स्लो बाइक रेस प्रतियोगिता सम्पन्न भएको छ।
दर्ता गर्नु।
हो र?
तपाईँको फोटो हामी खिचिदिन्छौँ कि तपाईँको जानु के टेन्सन
जाने त?
त्यहाँ।
स्लो बाइक रेसको उपाधि जेसी कर्ण गुरुङले हात पारेका छन्। 27 प्रतियोगीलाई पछि पार्दै गुरुङले उपाधि हात पारेका हुन्। त्यस्तै प्रतियोगिताको द्वितीय स्थान राजकुमार विक र तृतीय स्थान डिक्सन मल्लले हात पारेका छन्। गुरुङले नगद 3000 सहित हेलमेट, विकले विन्डप्रुफ ज्याकेट र मल्लले ह्यान्ड्स ग्लोभ्स प्राप्त गरेका छन्। ट्राफिक नियमको पालना र सन्तुलित सवारी सञ्चालनका लागि सन्देश दिने हिसाबले प्रतियोगिता आयोजना गरेको क्लबका अध्यक्ष पविन्द्र भट्टराईले बताए।
जेसीले वर्षैपछि आयोजना गर्ने जेसी सप्ताहान्त 2018मा हाम्रो यो आज पहिलो दिन समुद्घाटन तथा यो स्लो बाइक रेस यो हामीले यहाँ भर्खरै सञ्चालन गऱ्यौँ। जुन दुर्घटना न्यूनीकरण गर्नको लागि दिनदिनै खबर सुनिन्छ, दुर्घटना भयो दुर्घटना भयो, अत्याधिक दुर्घटनाको कारण एउटा चाहिँ हाई स्पिडको कारणले दुर्घटना भएको हामीले जानकारी आएको हुँदाखेरि चाहिँ यो दुर्घटना न्यूनीकरण सन्देश गर्नको लागि चाहिँ हामीले स्लो बाइक रेस आज आयोजना गरेका छौँ। यसको आज पहिलो दिन, भोलि दोस्रो दिन चाहिँ यो व्यास 11 बसन्त आधारभूत विद्यालयमा चाहिँ 50जना गरिब जेएनदार छात्राहरूलाई झोलासहित शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम रहेको छ। पर्सि चाहिँ हाम्रो यहीँ पारी पराशर वृद्ध आश्रम र भजन संस्कृतम भन्ने यहाँ दुईवटा संस्था छ वृद्ध वयोवृद्धहरूको, उहाँहरूलाई चाहिँ दुईवटै स्थानमै हामीले टिभी, उहाँहरूलाई टिभी छैन भन्ने हामीले सुनेर टिभी चाहिँ हस्तान्तरण र प्लस त्यहाँको परिसर चाहिँ सरसफाइ कार्यक्रम गर्ने गरेका छौँ र त्यसपछि बेलुका हाम्रो समापन कार्यक्रम रहेको छ।
यहाँको परिचय दिनु।
म चाहिँ जेसी पविन्द्र भट्टराई, जेसीआई व्यासनगर वर्ष 2018को अध्यक्ष।
जेसीआई व्यासनगरले गत वर्षबाट थालेको प्रतियोगिता यसपल्ट पनि निरन्तरता दिएको जेसीआई व्यासनगरले जनाएको छ। राजमार्गमा तीव्र गतिका कारण सवारी दुर्घटना बढेको हुँदा स्पिड नियन्त्रणका लागि स्लो बाइक रेस कार्यक्रम गरिएको अध्यक्ष भट्टराईले बताए। प्रमुख जिल्ला अधिकारी भरतकुमार शर्माले राजमार्गमा दुर्घटना स्पिड नियन्त्रण पहिलो प्राथमिकता भएको चर्चा गर्दै स्पिड नियन्त्रणका लागि प्रति घण्टा 40को स्पिड कायम गर्नुपर्ने बताउनुभयो।
40 किलोमिटर प्रति घन्टाको दरले भन्दा बढी दरमा गाडी अथवा कुनै पनि साधनहरू हटाउन नदिने गरी त्यो कार्यक्रम ल्यायो भने पक्कै पनि यसको दुर्घटनाको दर निश्चित रूपमा घट्ने मैले देखेको छु। मेरो आफ्नो विचार हो। अब यसलाई चाहिँ सबै हामीले चाहिँ आत्मसात गरेर यसलाई साँच्चीकै एउटा चाहिँ सबैलाई चाहिँ बुझाउन सक्यौँ र हामीले नै यसलाई चाहिँ कार्यान्वयनमा लान सक्यौँ भने धेरैको ज्यान जोगिने अवस्था छ, धेरै सवारी साधनहरू नोक्सान भएको छ। त्यसैले यस्ता कुराहरूमा आज व्यासमा जुन गरियो त्यस्तै अन्य उसमा चाहिँ नगर क्षेत्रहरूमा पनि यस्ता खालका कार्यक्रमहरू लगेर त्यहाँका युवाहरूलाई।